नमस्ते everyone and a very warm welcome to Space Sambad. Space संवादको अर्को नयाँ एपिसोडमा यहाँलाई धेरै धेरै स्वागत छ। म रिम्सा सिलाकार। स्पेस संवादमा हामी डिफ्रेन्ट टपिकसँग रिलेटेड कुराकानी गर्नेछौँ र आज चैत्र 27 गते, यानि कि आजबाट नेवार सोसाइटीमा भनौँ अझ बिस्के जात्राको रौनक सुरु भइसकेको छ र त्यही बिस्के जात्राको किंवदन्तीलाई लिएर र नेपालमा के कस्तो जात्राहरू मनाइन्छ त्योसँग पनि लिएर र विशेष गरेर हामी आज भक्तपुरलाई फोकस गरेर भक्तपुरमा के कस्ता जात्राहरू मनाइन्छ, विशेष गरेर अझ भनिन्छ च्याचा गुनो, यानि कि 8 रात र 9 दिन चाहिँ यो बिस्के जात्रा पर्व मनाइन्छ। सोही विषयमा लिएर आज हामी यो यति लामो दिनमा 9 दिनमा चाहिँ के कस्ता जात्राहरू मनाइन्छ त, कुन कुन भगवानलाई पूजा गरिन्छ भन्ने चाहिँ आज हामी कुराकानी गर्नेछौँ। सो यही विषयमा कुराकानी गर्नलाई आज हामीसँग हुनुहुन्छ संस्कृतिविद ओम धौपेडेल सर। उहाँलाई धेरै धेरै स्वागत गरौँ स्पेस संवादको यो श्रृङ्खलामा। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
के छ हजुरको हालखबर?
एकदमै ठिक छु।
यहाँलाई फर्स्ट अफ अल नयाँ वर्षको शुभकामना, सँगसँगै बिस्के जात्राको पनि धेरै धेरै शुभकामना छ।
मेरो तर्फबाट पनि सबैलाई, तपाईँलाई र यो टेलिभिजन हेरिराख्नु भएको सम्पूर्णलाई नयाँ वर्ष 2080 सालको शुभकामना।
बिस्के जात्राको रौनक भक्तपुरमा भनौँ न अझ एक महिना अगाडि सुरु भएको हो रथ बनाउन?
लगभग यो चाहिँ एक महिनाभन्दा पनि अझ अगाडि।
अगाडि है?
यो वर्ष चाहिँ बिस्का जात्राको लागि आवश्यक पर्ने काठहरू जस्तो पाङ्ग्राहरू होइन, त्यसपछि बेतसी भनेर लामो काठहरूदेखि लिएर अरू खाँबोहरू, खम्बाहरू बनाउने काम करिब करिब 2-3 महिना अगाडिबाट सुरु भइरहेछ।
यो अझ क्रेनबाट ल्याएको हामीले यति धेरै समाचारमा पनि देखेका थियौँ। यो नयाँ ल्याएको होइन यसपालि चाहिँ?
यो चाहिँ काठहरू सबै नयाँ ल्याएको हो, जुन काठहरू बाहिरबाट ल्याएको थियो र त्यो बोक्नको लागि चाहिँ क्रेनको पनि युज गरियो। र यो वर्ष चाहिँ, यो वर्ष मात्र नभनौँ, केही वर्षदेखि चाहिँ यो रथ बनाउने समयमा चाहिँ क्रेनको अथवा डोजरको उपयोग गरेको पनि हामीले देखिरहेको छौँ।
हजुर। ओके सर, हामी बिस्के जात्राकै सुरु गरौँ। भनिन्छ नि अब नर्मली नेपालीमा हामी बिस्के जात्रा अथवा इङ्ग्लिसमा पनि बिस्के जात्रा भनेर भनिन्छ, तर नेवारी टिपिकलमा चाहिँ बिस्का।
बिस्का।
बिस्काको अर्थ चाहिँ के हो त?
अब नामहरू यसको धेरै छ र धेरै नामहरू यसमा अपभ्रंश पनि भएर अहिले तपाईँले भने जस्तो बिस्का त हामीले बोल्ने भाषा भयो। बिस्का यसको चाहिँ अहिले चाहिँ सबैभन्दा पपुलर, सबैभन्दा यो टिपिकल यसको नाम चाहिँ बिस्का नै हो। तर अहिले बिस्केट पनि भनिएको छ र कसै कसैले अलिकति चाहिँ अब बिस्केटलाई बिस्कुट पनि भनिदिएछ होइन।
ए, बिस्कुट पनि भन्ने छन्।
यसरी चाहिँ बिस्कुट कुकिज भनेर यसरी पनि भन्न थालिएको छ र कसैले बिस्यका भनेर पनि भन्छ, कहिले बिस्क जात्रा अथवा अरू ठाउँभन्दा छुट्टै जात्रा भनेर पनि भनिन्छ। तर वास्तविक यसको नाम चाहिँ बिस्का जात्रा हो र बिस्काको खास अर्थ चाहिँ विश्वकेतु जात्रा है। विश्वकेतु, केतु भनेको झन्डा हो, ध्वजा हो। विश्वको लामो झन्डा फहराउने जात्रा है। र त्यो लामो झन्डा चाहिँ कुन हो भन्दा हामी हलिमपट्ट भन्छ नि, त्यो योसिङदेउमा राख्ने एक जोडा चाहिँ जुन चाहिँ ध्वजा छ, त्यसमा विभिन्न प्रकारका आकृतिहरू, अष्टमङ्गलहरूदेखि लिएर थुप्रै चाहिँ यसमा चाहिँ शुभ चिन्हहरू लेखिएको कपडाको लामो ध्वजा छ, त्यसलाई हलिमपट्ट भनिन्छ है नेपालीमा। यसको नेपाल भाषामा टिपिकल नाम चाहिँ हलिमपट्ट। र त्यो हलिमपट्ट झुन्ड्याउने जात्रा नै विश्वध्वज जात्रा अथवा विश्वकेतु जात्रा। र त्यसको अपभ्रंश कहिले मल्लकालमा बिस्क्यात पनि भनियो होइन, र त्यसपछि आएर हामी नेपाल भाषामा बिस्का नै हो र अहिले चाहिँ छापामा नेपाली भाषामा अथवा इङ्ग्लिस भाषामा बिस्केट भनेर भनियो।
भनेपछि त्यो लामो ध्वजालाई चिनाउनको लागि त्यो जात्रा चाहिँ
जात्रा गरिएको। हजुर। वास्तविक रूपमा चाहिँ बिस्का जात्रा भनेको चैत्र शुक्ल मसान्तको दिनमा योसिङ उठाउने र वैशाखको पहिलो दिनमा त्यो योसिङ ढाल्ने, 2 दिन मात्रै हो। पहिला पहिलाको बिस्का जात्रा भनेको 2 दिन मात्र हो। र अघि तपाईँले भन्नुभयो च्याचा गुन्नुको जात्रा 8 रात 9 दिनसम्म यो जात्रा अहिले हामी मनाउँछौँ। यो जात्रा बिस्तारै यसमा विभिन्न शासकहरूले मल्लकालमा, लिच्छवीकालबाट सुरु भएको जात्रा मल्लकालसम्म आइपुग्दाखेरि मल्ल राजाहरूले यसमा विभिन्न प्रकारका चाहिँ जात्रामा चाहिँ परिमार्जन गर्दा गर्दा अहिले आएर 8 रात 9 दिनसम्म भएको हो। र किराँतहरूलाई पराजित गरेपछि लिच्छवीहरूले आफ्नो राजनैतिक शक्ति प्रदर्शन गर्ने उद्देश्यले विश्वको सबैभन्दा लामो ध्वजा फहराएर यो जात्रा मनाएको हो। र यो जात्रा विशेष गरिकन शत्रुहन्ता जात्रा पनि भनिन्छ। शत्रु नाश गरेको, शत्रुमाथि चाहिँ विजय प्राप्त गरेको जात्राको रूपमा पनि यो बिस्का जात्रालाई लिइन्छ। र पछि मल्लकालमा गङ्गा महारानी, त्रैलोक्य मल्ल, जगत प्रकाश मल्ल, जितापित्र मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्लहरू, उनीहरूले चाहिँ यो जात्रामा धेरै प्रकारका चाहिँ परिमार्जन गरेको छ। त्यसमा चाहिँ विशेष गरिकन भूपतिन्द्र मल्लको ठुलो योगदान छ अहिलेको जात्रा ल्याउनुको अगाडि है। उसले चाहिँ यो तीन तले भैरवनाथको मन्दिर जसरी बनाएको थियो, त्यसै गरिकन तीन तलाको भैरवनाथको रथलाई उसले चाहिँ बनाइदिएर त्यसमा ठुलो ठुलो पाङ्ग्राहरू, चारवटा ठुल्ठुलो पाङ्ग्राहरू जोडिन्छ र त्यसमा चाहिँ काशी विश्वनाथ भनेर काशी विश्वनाथलाई रथको भित्र राखिन्छ र त्यो अगाडिपट्टिको बेतौसी भनेर अलिकति बाङ्गो एउटा काठ हुन्छ, त्यसमा चाहिँ बेताललाई राखेर यो जात्रा गरिन्छ। साथसाथै दुई तलाको अर्को नकिन्जु खच्चा भन्ने हुन्छ, त्यो नकिन्जु खच्चामा चाहिँ भद्रकाली अजिमा भनिन्छ, अजिमालाई पनि राखेर यो दुईटा रथलाई चाहिँ भक्तपुरको माथिल्लो भेगमा जहाँसम्म लान मिल्छ र तल्लो भेगमा जहाँसम्म लान मिल्छ लगेर अन्तमा चाहिँ गाइतीमा चाहिँ यो रथलाई चाहिँ पुर्याउने र त्यहाँ चाहिँ भैरवनाथ र भद्रकालीलाई चाहिँ जात्रा गरेर एकदम हर्षोल्लासका साथ त्यहाँ चाहिँ 8 रात 9 दिनसम्म यो दुई देवतालाई चाहिँ नगरको विभिन्न ठाउँमा चाहिँ जहाँ जहाँ रथ पुगिन्छ, जहाँ जहाँ मुख्य जात्रा हुन्छ लगेर अन्तमा 5 गते फेरि रथमै चाहिँ भैरव र भद्रकालीलाई राखेर फेरि तौमडी पुर्याएपछि चाहिँ जात्रा समापन हुन्छ, होइन? तर यो बिचमा चाहिँ भक्तपुरमा चाहिँ अघि भने जस्तो बिस्का जात्राको यति धेरै रौनकता हुन्छ कि बिस्का जात्रामा चाहिँ यो भैरवनाथको रथ, भद्रकालीको रथ र योसिङ देव मात्र होइन, त्यसमा चाहिँ भक्तपुर नगरभरिका जति पनि देवदेवीहरू छ, विशेष गरिकन अष्टमातृका देवीहरू, भैरव र गणेश, जहाँ जहाँ मन्दिरहरू छ ती देवहरूको, त्यो देवताहरूको चाहिँ भव्य रूपमा जात्रा हुन्छ। जस्तो उदाहरणको लागि ब्रह्मायणी माहेश्वरीको जात्रा हुन्छ, महाकाली महालक्ष्मीको जात्रा हुन्छ, बाराहीको टिप्पा जात्रा हुन्छ, इन्द्रायणीको ट्वारिवा जात्रा हुन्छ, डुमाजुको जात्रा हुन्छ, त्यसपछि आएर चाहिँ चेथा गणेश बुल्चा भैरवको जात्रा हुन्छ, सूर्यविनायक गणेशको जात्रा हुन्छ र साथसाथमा नगरभरिमा जति पनि चाहिँ अघि मैले भनेका गणेश, भैरव र अष्टमातृका देवीहरू छ नि, तिनीहरूको पनि जात्रा स्थानीय रूपमा भएको हुन्छ। अनि बिस्का जात्रा भन्दाखेरि धेरैले के सोध्छ भने भक्तपुर केन्द्रबिन्दु त हो, तर भक्तपुरभन्दा बाहिर पनि बिस्का जात्रा हुन्छ। त्यो कुराको चाहिँ हामीले ख्याल गर्नुपर्छ। उदाहरणको लागि हामी टोखाको कुरा गरौँ, सुनाकोटीको कुरा गरौँ, बलम्बुको कुरा गरौँ, होइन? अब नगरको हाम्रो भक्तपुर नगरभन्दा पूर्वतिर नाला, बनेपा र पनौती बाहेक जति पनि ठाउँ छ त्यो सबै ठाउँमा चाहिँ बिस्का जात्रा हुन्छ, होइन? अब त्यस्तै गरिकन
थाहा भएको चाहिँ भक्तपुरको टिपिकल सेन्ट्रल एरियामा
मात्र हुन्छ भन्ने थाहा हुन्छ। तर वास्तवमा चाहिँ भक्तपुर नगरभन्दा पश्चिमतिर, भक्तपुर नगरभन्दा पूर्वतिर कैयौँ ठाउँमा पनि बिस्का जात्रा हुन्छ। उदाहरणको लागि हामी ठिमी बोडे नगदेशको जुन जिब्रो छेद्ने जात्रा छ, सिन्दुर जात्राहरू छ, यिनीहरू पनि बिस्का जात्रा अन्तर्गतकै हो है।
तर धेरै हाइलाइटमा
चाहिँ भक्तपुरको भयो, किनभने भक्तपुरको जात्राको नाम नै विश्व जात्रा अथवा विश्व ध्वज जात्रा, संसारमा सबैले लामो ध्वजा भनेर चिनिने जात्रा। र यो जात्राको मूल उद्देश्य भनेको राजनैतिक उद्देश्य हो, तर पनि यसमा चाहिँ धार्मिक उद्देश्य, सांस्कृतिक उद्देश्यहरूले यो जात्रामा चाहिँ जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ नि, त्यसको कारणले गर्दाखेरि भक्तपुर केन्द्रबिन्दु भयो, भक्तपुर सेन्टर भयो र बिस्का जात्रा भनेपछि भक्तपुरलाई नै चाहिँ मान्छेले फोकस गर्यो। र यहाँ हुने जुन चाहिँ भैरवनाथको रथ छ नि, रथ जात्रा त अरू ठाउँमा पनि हुन्छ, पाटनमा मच्छिन्द्रनाथको जात्रा, काठमाडौँमा सेतो मच्छिन्द्रनाथको जात्रा र अरू थुप्रै ठाउँमा पनि जात्राहरू, रथका जात्राहरू हुन्छ। इभन दोलखामा पनि जात्रा हुन्छ रथको है। अब त्यति हुँदाखेरि पनि भक्तपुरको बिस्का जात्राको रौनकता, त्यसको विशेषता भनेको छुट्टै छ। किनभने यो जात्रामा प्रयोग हुने जुन काठका बडे चारवटा पाङ्ग्राहरू छ र यसमा चाहिँ प्रयोग भएका काठका अरू धेरै भागहरू छ, त्यो सम्पूर्ण कुरालाई जोड्ने बेलामा सायद चाहिँ काठमाडौँ उपत्यका, नेपाल मण्डल भनौँ न, नेपाल मण्डलमा मनाइने रथ जात्राहरूमध्ये सबैभन्दा भव्य चाहिँ भक्तपुरको भैरव जात्रा, भैलख जात्रा भन्छ नि, बिस्काको भैलख जात्रा हो, 27 गते आजबाट सुरु हुन्छ।
जुन अब 27 गते
र यो रथको चाहिँ सबैभन्दा ठुलो विशेषता भनेको यसमा चाहिँ अगाडिपट्टि 5वटा रोडी, पछाडिपट्टि 4वटा डोरी राखेर ठने र कोने भनेर तौमडीलाई सेन्ट्रल पोइन्ट बनाएर जुन रथ तान्छ नि, जो बलियो हुन्छ, टग अफ वार, एक हिसाबले टग अफ वारको हिसाबले जो बलियो हुन्छ उसका चाहिँ पहिला लैजान्छ।
जो चाहिँ बलियो हुन्छ भनेर
र त्यहाँ चाहिँ यति धेरै प्रतिस्पर्धा हुन्छ कि त्यहाँ चाहिँ अरू बेला त थने कोनेको चाहिँ भेदभाव हुँदैन, तर जब बिस्केटको समय आउँछ, बिस्काको समय आउँछ, जब रथ तौमडीमा देख्छ, सबैको आफ्नो तर्फ चाहिँ रथ लैजानको लागि चाहिँ हस्तेमा होइसे गरेर।
हुँदैन त्यो बेला। हो। तर अब यसमा खासमा भन्यो भने द्यौको विजय अथवा भगवान तल आउने भनेपछि त तल तौमडीको तलतिर आउनु पर्ने हो।
पर्ने हो।
तर पनि अब तपाईँले भन्नुभयो जस्तो टग अफ वार भइसकेपछि को बलियो छ त्यसकोमा चाहिँ भैरव लाग्ने।
त्यसमा चाहिँ लाग्छ। र जहाँ भैरवको रथ लगे पनि अन्तमा चाहिँ गाइतीमा चाहिँ रथ लैजानै पर्छ। गाइती भनेको तलपट्टि पर्छ है, त्यो भनेको देव कोहाँ बिज्यागेको हो है।
हजुर। ए।
र यो चाहिँ विशेष गरिकन के हो भने यो रथमा भैरवलाई राखेर देखाउनुको अर्थ के हो भने पहिला पहिला चाहिँ यो विशेष गरिकन 2 दिनको जात्रा हुन्छ भन्थ्यो मैले है।
हजुर। हजुर।
त्यो 2 दिनको जात्रा भनेको यति भव्य थियो कि यो लाखजना 1 लाखजना मान्छे नभइकन यो योसिन त्यो उठ्दैन अरे।
ए, 1 लाख।
1 लाख त्यति बेला नै, त्यति बेलाको त्यो समयमा भक्तपुरको बिस्का जात्राको प्रचार संसारभरि हुन पुग्यो। र संसारभरि हुने क्रममा काशी बनारस, अहिले विश्व काशी बनारस भन्छौँ, इन्डियाको काशी, त्यहाँ विश्वनाथ भगवान हुनुहुन्छ।
ए। हजुर। हजुर।
विश्वनाथ भगवान पनि ओहो भक्तपुरको यो योसिङ उठाउने जात्रा म पनि हेर्न जानु पर्यो, अब कसरी जाउँ भनेर उसले सोचेपछि ऊ चाहिँ मान्छे भएर हेर्न आएछ अरे।
हो।
र त्यति बेला त्यो कुरो चाहिँ यहाँको तान्त्रिकले थाहा पाएछ। त्यति बेला यहाँ पानी नपरेर एकदमै अनिकाल परिरह्यो।
हजुर।
अनि त्यो कुरो चाहिँ राजालाई तान्त्रिकले के भनेछ भने यहाँ चाहिँ काशी विश्वनाथ चाहिँ मान्छेको रूप लिएर जात्रा हेर्न आएको छ, उहाँलाई चाहिँ यहीँ राख्न पायो भने हामी कहाँ चाहिँ धेरै
अन्नहरू उब्जिन्छ, पानीको समस्या पनि सकिन्छ।
अन्न उब्जिन्छ, पानीको समस्या हुँदैन भनेपछि राजाले ल ठिक छ, त्यसमा के गर्नुपर्छ तिमी गर भन्दाखेरि चारैतिर चाहिँ सिआइडीहरू राखेर त्यो काशी विश्वनाथ कस्तो हुन्छ भने सबै 1 लाखजना मान्छेको बिचमा उसको टाउको चाहिँ अरूको भन्दा एउटा अलि अग्लो अरे।
हो, हो, हो। अग्लो।
अनि त्यसलाई समात्नको लागि चाहिँ सबै त्यो गुप्तचरहरू बिस्तारै अगाडि आउँदै गरेपछि त अब भगवान्ले त सबै कुरो थाहा पाएछ, ओहो यिनीहरूले त मलाई समाउनु खोज्यो, अब म के गरौँ भनेर ऊ जो जहाँ जमिनमा उभिएको थियो नि त्यही जमिनमा ऊ चाहिँ बिस्तारै धसिँदै गएछ अरे है।
हजुर। ए।
त्यति बेला अब त्यो गुप्तचरहरूलाई के गर्ने के गर्ने भयो र उनीहरूले चाहिँ त्यो योसिङ उठाएको अथवा योसिङ उठाएको जात्रा हेर्न आएको एकजना आइमाई जो भर्खर खेतबाट चाहिँ धान के घाँस काटेर आएको थियो, उसको चाहिँ यहाँ कम्मरमा चाहिँ हँसिया भिरेको रहेछ।
ए, हजुर।
उसको हँसिया चाहिँ चट्ट निकालेर भगवान्को टाउको काटिदिएछ अरे।
ओहो।
अब भगवान्को टाउको काटेपछि त भगवान्सँग क्षमा मागेछ होइन, अब म के गरौँ भगवान्, मैले तपाईँलाई चाहिँ यसो गर्नुपर्ने मेरो बाध्यता भयो, के गरौँ भन्दाखेरि काशी विश्वनाथले म यहाँबाट 7 चोटि उफ्रिन्छु, मलाई 7वटा बाटो भएको ठाउँमा स्थापना गर्नु भनेपछि त्यो टाउको चाहिँ त्यहाँबाट प्रत्येक पल्ट उफ्रिन्छ नि, उफ्रिएर गएको ठाउँमा अहिले पनि भैरव भनेर पूजा गर्ने चलन छ।
ए, ओके। हजुर।
त्यो 7वटा खाल्डोहरू, 6वटा खाल्डोहरू अहिले पनि खलामा 2वटा छ, लाकुलाछेमा एउटा छ, गाइतीमा छ, त्यसपछि सोबुङ्ग भैरव, त्यसपछि क्याफे नेतापोलसँगै, र अहिलेको 7वटा बाटो भएको ठाउँ भनेको अहिलेको भैरव मन्दिर, त्यो भैरव मन्दिरमा स्थापना गरियो।
छ। भयो। ए।
अब स्थापना गरेपछि उहाँलाई चाहिँ प्रत्येक वर्ष यो योसिङ उठाएको देखाउनको लागि चाहिँ रथ बनाएर रथमा त्यो टाउको एउटा राखेर, भैरवनाथको रथको टाउको राखेर योसिङ उठाएको देखाउन ल्याउने परम्परा नै ल्याउने कारण योसिङ देखाउनको लागि ल्याएको हो।
हजुर। त्यही भएर चाहिँ तल ल्याउने रहेछ यो सिङ देखाउनलाई। ए, ओके। वाउ, कस्तो इन्ट्रेस्टिङ रहेछ यो किंवदन्तीहरू होइन। सुन्न त अब मैले पनि पहिला के सुनेको, यही भगवान्ले हँसियाले काटेर टाउको चाहिँ अब भगवान्ले चाहिँ यहीँ राख्नुपर्छ भन्नेसम्म मात्र सुनेको थिएँ, तर यस्तो
हजुर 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 हजुर, त्यसैले हँसियाले चाहिँ हामी मासु काट्नु हुँदैन भन्छ है।
राइट। हजुर। सो यो अर्को यो रथमा हुने बेतसीकै कुरा गरौँ, बेतसी सँगसँगै बेताल भगवान्कै कुरा गरौँ।
हजुर हजुर
कस्तो मम्मीहरूले अथवा भनौँ न हाम्रो बुवाहरूले बाजेहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि एकचोटि त्यो बेताल भगवान्ले हेरेर बस्छ, उसले जुङ्गा हलाउँछ, जुङ्गा हलाउँछ भनेर भन्छ। अनि अब हाम्रो माइन्ड पनि त्यही सेट हुन्छ, अनि हो कि भन्ने जस्तो हुन्छ।
हजुर, त्यही सेट हुन्छ। हजुर हजुर
अनि अहिलेको सिचुएसनमा चाहिँ अहिले यो चैत्र महिनामा चाहिँ अब भगवान् बेताल भगवान् पनि बच्चाको रूप लिएर घुमिरहन्छ अनि त्यस्तो भन्छ।
हजुर।
यो बेताल भगवान्को स्टोरी पनि सुनौँ न त।
बेतालको सन्दर्भमा बेताल चाहिँ भैरवको वाहन हो, वाहन हो र यसको खासै राम्रोसँग हेऱ्यो भने यो चाहिँ मानिस नै हो।
ए,
बेताल भनेको मानिस नै हो। उसको आकृति हेर्नु एउटा सानो बच्चा जस्तो देखिन्छ, उसको जिउडाल हेऱ्यो भने सानो बच्चा जस्तो छ, तर उसको अनुहार हेऱ्यो भने तपाईँले भने जस्तो जुङ्गा लगाएको हुन्छ, उसको आँखा एकदमै चाहिँ एकदम हेर्ने बेलामै ठुल्ठुलो आँखा, डरलाग्दो छ।
हो। जुङ्गाई, ठुल्ठुलो आँखा, डरलाग्दो छ हजुर एकदमै।
र बेतालको सन्दर्भमा अहिले तपाईँले भने जस्तो कहिलेकाहीँ हेरिराख्यो भने जुङ्गा हलाउँछ भन्ने छ नि, उसको आँखामा उसको अनुहारमा हेरिराख्यो भने उसले आँखा चिमचिम गरेको जस्तो पनि लाग्छ होइन।
हो, लाग्छ त्यस्तो।
र उसको चाहिँ मुखाकृति जुन छ नि त्यो कहिले डरलाग्दो हेर्ने बेलामा, कहिले हाँसेको जस्तो, हैन, उसको अनुहारले चाहिँ जात्रा कस्तो हुन्छ भन्ने कुराको निर्क्योल गर्छ रे।
कहिले हाँसेको जस्तो पनि हो। ए, सुरुमै?
सुरुमै त्यो सिँगार गर्दाखेरि, बेतालको अनुहार सिँगार गर्दाखेरि ऊ अलि डरलाग्दो भयो भने त्यो वर्षको जात्रा अलि चाहिँ नरमाइलो हुन सक्छ, केही घटना हुन सक्छ, हैन। त्यसैले मान्छेहरू यो वर्ष बेतालको अनुहार एकदमै डरलाग्दो छ, हामी अलि पर बस्नुपर्छ भनेर साइडमा बस्छ, सेफ्टी बस्छ है। र अनुहार चाहिँ एकदम हँसिलो छ भने यो वर्ष हेर्नु त मुसु मुसु हाँसेको छ, जात्रा रमाइलो हुन्छ, जात्रा राम्रो हुन्छ भनेर मान्छेहरू एकदम खुसी हुन्छ अरे है। त्यसैले बेतालको सन्दर्भमा धेरै कुरा हामी कहाँ कहावत छ। एक वर्ष कान्तिपुरका राजा प्रताप मल्लले भक्तपुरमा जात्राको बेलामा आक्रमण गरेर भक्तपुरमा बिस्का जात्रै हुन दिएन। जात्रामा रथमा रथ तान्ने मान्छे नै भएन, रथ तौमडीको तौमडीमै रह्यो। त्यति बेला चाहिँ अब के गर्ने, जात्रा त देउ क्वाहाँ बिजाके गर्नुपर्ने योसिङ उठाउनलाई, जात्रा त तौमडीमै छ हैन भैरवनाथको, के गर्ने भनेर राजा एकदमै चिन्तित भइरहेको बेलामा एकजना सानो बच्चा आएर उसले सबै डोरी समाएर रथलाई तानेर यसले योसिङ ख्यः पुर्याएर एकजना बच्चाले, त्यो बच्चा अरू कोही होइन बेताल नै रहेछ। भनेपछि बेतालसँग कति शक्ति रहेछ। अर्को कुरा, बेतालले एकचोटि चाहिँ तौमडीमा यस्तै चाहिँ रथ बनाइरहेछ। रथ बनाउँदा बनाउँदा त्यहाँको सिकर्मी जसले त्यो काठहरू जोड्दै जोड्दै रथ बनाउँछ नि, उहाँ चाहिँ एकदमै दिक्क मानेर बसिरहेछ। अनि किन दिक्क मानेको भन्दाखेरि एउटा काठको टुक्रो भेटिएन रे। त्यो काठको टुक्रो नभेटेसम्म रथ त नबन्ने भयो हैन। अनि ऊ चाहिँ एकदमै चाहिँ दिक्क मानेर चाहिँ एकदम टाउकोमा चाहिँ हात राखेर बसिरहेको बेलामा सानो एउटा बच्चा आएर त्यो काठ दिन ल्यायो हैन। दिएपछि ए यसले त भेटाइदिएछ काठ भनेर काठ राखेपछि रथ बनेछ, रथ बन्यो है। यस्तै चाहिँ पाँचतल्ले मन्दिर बनियो, पाँचतल्ले मन्दिरमा गजुर राख्ने कोही भएन। सधैँ चाहिँ पाँचतल्ले मन्दिर बनाउँदाखेरि चाहिँ एउटा बच्चा चाहिँ आउने रे, काम गर्ने बेलामा चाहिँ हुँदैन रे, तर खाजा खाने बेलामा चाहिँ टुपुर्क आएर अलिक बढी नै खाइदिने हैन। अब काम गर्ने मान्छेलाई त रिस उठ्ने भयो। त्यो कुरो राजाले चुक्ली गरेछ। एउटा बच्चा यसरी आउँछ, काम गर्दैन तर खाना चाहिँ खान्छ भनेपछि राजाले चुप लाग, उसले पनि कुनै दिन काम दिन्छ भनेर उसलाई थामथुम पारेछ अरे हैन। नबन्दै चाहिँ पाँचतल्ले मन्दिर बनिसक्यो। पाँचतल्ले मन्दिरमा गजुर राख्ने कुरो आयो। अहिलेको जस्तो प्रविधि थिएन। गजुर कसले राख्ने भन्ने सन्दर्भमा, कसरी राख्ने भन्ने सन्दर्भमा उहाँ त्यो काम गर्ने मान्छेले चाहिँ आइडिया निकाल्न सकेन। त्यस्तो बेलामा त्यो एकजना बच्चा आएर त्यसले त्यो गजुर समाएर उडेर गएर ठ्याक्कै गजुर हाल्यो पाँचतल्ले मन्दिरमा उडेर भनेर। त्यस्तो कहावतहरूसँग बेतालको चाहिँ सम्बन्ध किंवदन्तीहरू छ, धेरै किंवदन्तीहरू बाँकी छ बेतालसँग जोडिएका। र अब के भनिन्छ भने बेताल एकदमै हाराङ्गिरी, एकदमै चाहिँ उपद्रव भन्छ नि, त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो रथमा चाहिँ एकदम बाँधेर राखेको हुन्छ, त्यो पनि भनिन्छ।
अर्को अनि यो बेतालकै सँगै दुईटा मैनबत्ती हालिन्छ, अनि त्यसपछि घुङ्ग्रू पनि हालिन्छ, त्यो घङ्गला भन्छ I guess होइन नेपालीमा। त्यो घङ्गलाको आवाजले पनि कस्तो सिरिङ्ग हुन्छ अनि यसले पनि के भन्छ, यो घङ्गलाको आवाज अनि त्यसपछि पाङ्ग्राको त्यो आवाजले पनि कस्तो डरलाग्दो सङ्केत पनि दिन्छ भन्ने पनि कुरा छ।
एकदमै। हजुर।
यो मैनबत्ती बाल्नुको सिग्निफिकेन्स चाहिँ के छ, महत्त्व चाहिँ?
मैनबत्ती बाल्नुको सिग्निफिकेन्स चाहिँ हाम्रो कुनै पनि शुभ कार्य गर्दाखेरि हामीले दुईटा चाहिँ हामी त्यो जुन चाहिँ त्यो दीप प्रज्वलन गरेर दीप बाल्ने चलन छ। अनि यो दीप बाल्दाखेरि चाहिँ एउटा त जात्राको रौनकता बढ्ने भयो, अनि अर्को कुरा यो चाहिँ जात्रा भनेको विशेष गरी साँझ पख रातिको समयमा हुने भएर त्यो चाहिँ बेतालको आकृति कस्तो छ भनेर बेलुकाको समयमा, अहिलेको जस्तो बत्तीको व्यवस्था थिएन, त्यो देखाउनको लागि चाहिँ त्यो मैनबत्तीहरू बालेर त्यो मैनबत्ती राख्ने दुईटा प्वाल हुन्छ, त्यसमा राखिएको। अब घङ्गला अथवा त्यो घुङ्ग्रुको आवाज अनि त्यो पाङ्ग्राको आवाजको कुरा गर्ने बेलामा त यो भैरवनाथको अथवा बिस्का जात्राको रौनकता भनेकै त्यही हो है। जुन त्यो घङ्गलासी बजाउँदाखेरिको, त्यो घङ्गलासी बजाउँदाखेरि रथ चाहिँ गुडिरहेको छ भन्ने कुराको सङ्केत, अनि रथ गुडाउनुको लागि मान्छेहरूलाई चाहिँ आह्वान गर्ने, डोरी तान्न आऊ भनेर आह्वान गर्नको लागि घङ्गला बजाइने है। र त्यसपछि त्यो पाङ्ग्राको कुरा गर्ने भने त म अघि पनि भनिसकेँ, यो भव्य रथ हो नेपाल मण्डलको। यसको आवाज जुन घिरिङ किरिङ आवाज छ नि, यो अगाडि पछाडि जाँदाखेरि अथवा चाहिँ यो रथको पाङ्ग्रा गुड्दाखेरि त्यो औँसी भन्ने एउटा काठ हुन्छ, त्यो दुईटा काठको बिचमा घर्षण भएर निस्किने आवाज, अनि त्यो यत्रो धेरै ठुलो बोझ भएको रथ जब जमिनमा गुड्छ नि, त्यो सबै वेट जमिनमा यति धेरै प्रेसर त्यसमा परेको हुन्छ कि त्यो काठ चाहिँ कतै चाहिँ भाँचिने नै अवस्था र त्यसमा त्यो चुकुलहरू, नटहरू नराखेको भए त्यो रथको पाङ्रा त जति बेला पनि भाँच्छ, जति बेला पनि त्यो चाहिँ बिग्रिन सक्छ। त्यो नटहरूले यति धेरै फलामको नटहरू त्यसमा कसेको हुन्छ र काठ पनि एकदमै बलियो खालको काठ प्रयोग गरेको हुन्छ है। र भनिन्छ भक्तपुरमा बिस्का जात्रा मनाएको रथको आवाज काशी विश्वनाथसम्म पनि सुनिन्छ भनिन्छ। र काठमाडौँ उपत्यका छोडेर बाहिर गएका मान्छेहरू, चार भन्ज्याङभन्दा बाहिर बस्ने मान्छेहरू पनि त्यो आज 27 गते रथ तान्दाखेरि त्यो पाङ्राको रथको आवाजले उहाँहरू चाहिँ बाहिर नगइकन फेरि भक्तपुरै फर्किन्छ।
ए, वाउ।
त्यस्तो समेत हामी कहाँ सुन्न पाइन्छ।
कस्तो रमाइलो लाग्छ यस्तो यो पुरानो कुराहरू सुन्दाखेरि, होइन? कोही अब मान्छेहरूले अब कति धेरै भ्रम पनि फैलाएर आउँछ, यस्तो यस्तो हुन्छ। तर यो यस्तो सत्य कुराहरू हुन्छ, रोचक किंवदन्तीहरू सुन्दाखेरि।
किंवदन्ती यो कही कस्तो हो भने बाखं भन्छ नि, यो किंवदन्तीहरूमा कैयौँ कुरा सत्यता पनि हुन्छ, कैयौँ कुरा त्यसमा बुत्ता पनि भरेको हुनसक्छ। तर यो कुरा अलिकति सत्यता नभइकन त्यत्तिकै बुत्ता बनाएर गरेको होइन। बिस्का जात्रामा जति पनि किंवदन्तीहरू छ, त्यो किंवदन्तीकै आधारबाट कैयौँ जात्रा अहिले पनि सञ्चालन हुन्छ, होइन? र त्यो जात्रा सञ्चालन हुँदाखेरि हामीलाई चाहिँ त्यो किंवदन्ती एकातिर छँदैछ। किंवदन्ती भनेको पनि एउटा इतिहासको पाटो हो। हामी कहाँ लिखित इतिहासहरू लेख्ने चलन नभएको र अझ बिस्का जात्रा जस्तो एउटा राजनैतिक जात्रा, म त यसलाई राजनैतिक जात्रा भन्छु, एउटा वंशको पतन र अर्को वंशको उदयसँग जोडिएको जात्रा, जुन चाहिँ किराँतीलाई पराजित गरेपछि लिच्छवीले मनायो, लिच्छवीलाई पराजित गरेपछि मल्ललाई मनायो, मल्लहरूलाई पराजित गरेपछि शाहहरूले मनायो, र शाहहरूपछि राणा आयो, राणाहरू पनि गएपछि शाह आयो, फेरि चाहिँ अहिले जनताको शासन सत्ता छ। यो समयमा पनि हामीले चाहिँ त्यो पूर्वजहरूले मनाएकै शैलीमा अहिलेसम्म जात्रा मनाउनु भनेको वास्तवमा चाहिँ यही किंवदन्तीहरूबाट धेरै अभिप्रेरित भएर हो।
जस्तै यो भैरव र भद्रकाली भन्यौँ हामी, नकिन्जु अजिमा भन्छौँ, होइन? नकिन्जु अजिमा र अब यो भैरव पनि हस्ब्यान्ड एन्ड वाइफ हो भनेर भनिन्छ। अनि I guess last दिन 5 गतेको दिन हो कि त्यो खलुवा के गर्छ? त्यस चाहिँ किन गरिन्छ? किनभने माथिदेखि नकिन्जु अजिमा गैँतीमा हालिन्छ, अनि त्यसपछि माथिदेखि नकिन्जु अजिमालाई चाहिँ डोरी छोडेर चाहिँ अनि गजुर जोडाइन्छ अथवा त्यो जोडिन्छ, त्यो चाहिँ त्यस्तो गर्नुपर्छ, त्यो चाहिँ किन गरिन्छ खासमा?
अगाडिको पार्ट जोडिन्छ। यसमा चाहिँ एउटा फेरि अर्को किंवदन्ती नै छ। यो किंवदन्ती अनुसार जब भैरव यहाँ बस्यो, भैरवलाई अब विवाह गरेर उसको दाम्पत्य जीवनको लागि भद्रकालीसँग विवाह गरिदियो। भद्रकाली उसको हस्ब्यान्ड एन्ड वाइफ भयो, भैरव र भद्रकाली, जसलाई नकिन्जु अजिमा पनि भनिन्छ। अब यो जात्राको सन्दर्भमा, बिस्का जात्राको सन्दर्भमा एउटा रोचक घटना के छ, किंवदन्ती के छ भने, सधैँ बिस्का जात्रा आउन लाग्यो। बिस्का जात्रा आउन लागेको बेलामा अब भद्रकाली भनेको त उसको वाइफ भयो, होइन? उसले चाहिँ जात्राको समयमा मलाई नयाँ लुगा चाहियो, नयाँ लुगा चाहियो भनेर उसले चाहिँ भनेछ भैरवलाई। भैरवले चाहिँ हुन्छ, हुन्छ मात्र भनेर टारिदिएछ। अब 2-4 वर्ष गयो, होइन, जात्रा, अर्को वर्ष पनि अब त्यस्तो गरेपछि भद्रकालीलाई एकदम रिस उठेछ। यो वर्षको जात्रामा मलाई नयाँ लुगा बनाइदिएन भने म माइती जान्छु भनेर भद्रकाली चाहिँ माइती गएछ। भद्रकाली माइती गएपछि भैरव चाहिँ भद्रकालीलाई खोज्दै हिँडेछ, होइन? अनि भद्रकाली जहाँ जहाँ जान्छ, भैरव पनि त्यहाँ त्यहाँ त्यो जान्छ है, गएछ। अनि अन्तमा चाहिँ त्यो चैत्र शुक्ल मसान्तको दिनमा यो योसिङ ख्यौमा योसिङ उठाउने भएछ। त्यो योसिङ उठाउने कुरो चाहिँ अब योसिङ उठाउनु हेर्न जाने भनेर भैरव चाहिँ गएछ। सबभन्दा पहिले भद्रकाली जान्छ, तर भद्रकाली चाहिँ योसिङ ख्यौमा नगइकन एक ठाउँमा लुकेर बस्छ।
ए, ऊ भैरव चाहिँ पछि पछि आएको थाहा पाएर।
थाहा पाएर। अनि भैरव चाहिँ सिधै गएर योसिङ ख्यौमा जान्छ, त्यहाँ चाहिँ भद्रकालीलाई देख्दैन, होइन? अनि भद्रकालीलाई देख्दैन, भैरव चाहिँ अब म एक्लै भए पनि जात्रा हेर्छु भनेर बस्ने बेलामा भद्रकाली पछाडिबाट फेरि आउँछ। उसको वाइफ भएपछि त अब भैरव पनि रिसाउँछ भनेर जान्छ। दुवैजना त्यहाँ चाहिँ लिङ्गो अथवा योसिङ उठाएको हेरिसकेपछि अनि दुवैजना फर्किन्छ। फर्केर गाइतीमा पुगेपछि भैरव पहिला आउँछ, त्यसपछि भद्रकाली आउँछ। र भद्रकालीको रथलाई अलि माथि राख्छ, भैरव तल हुन्छ। त्यसपछि चाहिँ भद्रकालीको रथ तीनचोटि चाहिँ त्यो जुडाउँछ है। त्यो जुडाउँदाखेरि प्रत्येक पल्ट जुडाउँदाखेरि त्यहाँ प्रसाद बाँड्छ है। भैरवको रथबाट पनि प्रसाद बाँडिन्छ, भद्रकालीको रथबाट पनि प्रसाद बाँडिन्छ। त्यो प्रसाद जसले अथवा फुल जसले पाउँछ, उसको छोरो हुन्छ भन्ने धारणा छ। त्यसैले त्यो छोरो हुन्छ भन्ने धारणाले त्यो फुल लिनको लागि त्यहाँ धेरै मान्छेको जमघट हुन्छ, त्यहाँ रमाइलो हुन्छ त्यो हेर्ने है। अब यसमा चाहिँ एउटा कुरा के छ भने, अघि भने जस्तो यो तीनचोटि रथ जुडाउनुको अर्थ, हैन, त्यो चाहिँ उनीहरूको बीचमा चाहिँ एक हिसाबले भन्यो भने उनीहरूको बीचमा समागम भएको, हैन। त्यो समागम भइसकेपछि अनि त्यसपछि भद्रकाली चाहिँ फेरि आफ्नो ठाउँमा जान्छ, हैन, गएर ऊ चाहिँ एक ठाउँमा भद्रकालीकै जान्छ र भैरव चाहिँ फेरि पछि पछि खोज्दै जान्छ। अन्तमा 5 गते चाहिँ भैरव र भद्रकाली दुवै चाहिँ तौमडीमा पुगेपछि यो जात्रा समापन हुन्छ। त्यसको अर्थ यसमा चाहिँ एउटा परिवारको नाताको हिसाबले भैरव र भद्रकाली हस्बेन्ड वाइफको चाहिँ बीचको जुन एउटा चाहिँ घराइसी अथवा उनीहरूको बीचको एउटा चाहिँ छ नि, त्यो कुरो पनि यो जात्रासँग जोडिएको भएर जात्रामा चाहिँ अझ रौनकता थपिएको छ।
हजुर, जस्तै यो 8 दिन, 9 दिन मनाउने जात्रा धेरै अब ब्रह्मायणी माहेश्वरी अष्टमातृकाकै जात्रा हुन्छ। सबैभन्दा अब मलाई जान्न लागेको, इच्छा लागेको चाहिँ अब किनभने आफ्नै घर आँगनको भएर बाराहीको चाहिँ टिप्पा जात्रा जुन 30 गते योसिङ उठाइसकेपछि जुन गरिन्छ, यो चाहिँ टिप्पा जात्रा चाहिँ अब माथि बाराहीदेखि चाहिँ तल बाराही पीठसम्म लाने जुन चलन छ अथवा भनौँ न हनुमन्ते नदी जुन पार गरेर तलबाट लिएर जान्छ, यो चाहिँ किन गरिन्छ टिप्पा जात्रादेखि लिएर चाहिँ?
टिप्पा जात्रा चाहिँ के छ भने विशेष गरिकन भक्तपुरमा यो बिस्का जात्राको सन्दर्भमा कैयौँ जात्राहरू छ जुन जात्रा योसिङ जात्रासँग सम्बन्धित छ। योसिङ उठाएपछि गर्नुपर्ने जात्रा, योसिङ ढालिसकेपछि गर्नुपर्ने जात्रा, योसिङ उठाउनुभन्दा अगाडि गर्नुपर्ने जात्राहरू धेरै छ। जस्तो योसिङ उठाउनुभन्दा अगाडि दुमाजुको जात्रा हुन्छ तलेजुभित्र, इन्द्रायणीको ट्वारिवा जात्राहरू हुन्छ। अनि योसिङ उठिसकेपछि तपाईँले भने जस्तो बाराहीको टिप्पा जात्रा हुन्छ, हैन? र भोलि चाहिँ योसिङ ढालिसकेपछि विभिन्न ठाउँको जात्रा हुन्छ, जस्तो भैरव भद्रकालीको जात्रा, माहेश्वरी ब्रह्मायणीको जात्रा, हैन, धेरै ठाउँको जात्राहरू हुन्छ। अन्तमा 4 गते छुम गणेशको जात्रापछि सम्पूर्ण देवदेवीको द्यः स्वगम बेगु भनेर अन्तमा चाहिँ जात्रा गरेपछि लास्टमा चाहिँ 5 गते चाहिँ भैरव र भद्रकालीको द्यः थाहा बिज्याकेको हुन्छ। अब यसमा चाहिँ बाराहीको टिप्पा जात्रा पनि जोडिएको छ, हैन? बाराहीको टिप्पा जात्रा वास्तवमा चाहिँ के हो भने बाराही देवता भनेको अष्टमातृका भित्रको एउटा देवी हो है। र त्यो पनि भक्तपुरको नगरको तल्लो भेगको न्हेसटो भनेर जुन चाहिँ यो बोलाछे भन्दा नासमना भन्दा मुनि जति पनि भाग छ त्यो सम्पूर्ण भागको प्रतिनिधित्व बाराही देवीले गरेको छ। र बाराही देवीको जुन चाहिँ मूर्ति छ त्यो द्योछे चाहिँ वंशगोपाल टेखाचोमा छ। र यसको चाहिँ पीठ देवताको रूपमा चाहिँ यो याक्ती दो भन्छ, याक्ती अजिमा भनिन्छ। हामी बाराहीलाई याक्ती अजिमा पनि भन्छौँ। र जो बाराहीको चाहिँ पीठ रहेको ठाउँ छ त्यसलाई याक्ती दो भन्छ। याक्ती दो है। र त्यो याक्ती दोमा चाहिँ देवतालाई लिन जाने मूल देवता त्यहाँ हुन्छ। पहिलाको मूल देवता भनेको त पीठको देवता हो, अनि पछि पो द्योछे बनाएको, हैन? हामीले द्योछेमा मनाउने जात्रा चाहिँ अरू बेलाको जात्रा भयो, तर बाराहीको जात्रा चाहिँ पूर्व स्वरूप जुन चाहिँ योसिङ उठाएको जात्रासँगै जोडिएको जात्रा भएको कारणले गर्दाखेरि यो प्राचीन कालदेखि नै चाहिँ बाराही पीठबाट चाहिँ देवता ल्याएर अनि त्यसपछि मात्र चाहिँ त्यो जुन द्योछेमा ल्याएर सम्पूर्ण नगरमा चाहिँ द्यः स्वगम बेगु गर्दाखेरि सम्पूर्ण नगरवासीले त्यो देवतालाई पूजा गर्ने हो है। त्यसैले त्यो प्रदक्षिणा मार्गसम्म देवतालाई ल्याउनुको लागि सबभन्दा पहिले खाली खट ब्रह्मायणी बाराही द्योछेमा राखेको हुन्छ। यो वर्ष त एउटा नयाँ कुरा, यो वर्ष नयाँ खट पनि बनाएको छ। बाराही देवताको नयाँ खट बनाएको छ, सुनको मोलम्बा लगाएर, सुनको छाना लगाएर, जुन यो वर्ष चाहिँ भव्य रूपमा चाहिँ खटको पूजा समेत गरेर अब यो वर्षको 30 गते, चैत्रको 30 गते योसिङ द्यः उठाउनुभन्दा पछि, योसिङ द्यः उठिसकेपछि त्यो खटलाई चाहिँ बाराहीको पीठमा लैजान्छ। त्यति बेला त्यो पुल छ, त्यो पुलबाट लान मिल्दैन।
मिल्दैन, त्यही।
है, त्यो पुलबाट नलगिकन त्यो खोलाबाट नै लानुपर्छ। त्यो पानीमै चाहिँ नाघेर जानुपर्ने हो। तर पानी फोहोर भएको र पानीभित्र विभिन्न प्रकारका अब किल्ला, सिसाहरू अथवा चाहिँ घाउ चोटपटक लाग्न सक्ने भएको कारणले गर्दाखेरि अहिले माटोको चाहिँ त्यहाँ पुल जस्तो बनाएर त्यसबाट चाहिँ रथलाई बोकेर लैजान्छ र रातभरि चाहिँ बाराही पीठमा राख्छ त्यो। अनि त्यहाँ बाराही देवता छ, त्यो बाराही देवतालाई चाहिँ रातभरि त्यहाँका कर्मचारी पुजारीहरूले रातभर त्यहाँ चाप पूजा गर्छ। त्यो चाप पूजा गर्दाखेरि त्यहाँ उहाँहरूले गुह्य रूपमा, गुप्त रूपमा यति धेरै पूजा गर्नुपर्छ कि त्यहाँ चतामाडीभित्र चाहिँ त्यो विभिन्न प्रकारका परिकार राख्दै त्यहाँ चाहिँ त्यो ह्यौँठो, हैन, त्यो चाहिँ रक्सी, एकदम रक्सीहरू अनि त्यो जाँडहरू, एकदम विशेष खालका जाँडहरू त्यो भगवानलाई चढाउँदै रातभर त्यहाँ चाहिँ जाँड चढाउँदै, रक्सी चढाउँदै भगवानको पूजा गर्छ। र पूजा गरिसकेपछि अनि देवतालाई चाहिँ खटमा राख्छ र भोलिपल्ट योसिङ द्यः ढाल्नुभन्दा अगाडि त्यो त्यो खटलाई चाहिँ फेरि चाहिँ कहाँ ल्याउनुपर्छ? वंशगोपालमा देउछेमा ल्याउनुपर्छ। र यो जात्रा यसो गर्नको कारण वास्तविक रूपमा यो योसिन देव भनेको अष्टमातृका देवीले गर्ने जात्रा हो। त्यसमा आठवटा डोरी हुन्छ र भक्तपुरको नगरको मध्य भागमा भैरव बसेको हुन्छ। योसिनदेव भनेको इन्द्र अथवा भैरव भने पनि एउटै हो त्यो, होइन? र त्यसलाई चाहिँ अष्टमातृका देवीहरू सबैले चाहिँ त्यो डोरी एउटा एउटा तानेर योसिङ उठाएको है। त्यसैले यो प्रत्येक अष्टमातृका देवीहरूको जात्रा यो बिस्का जात्राको समयमा हुन्छ। र त्यति बेला त्यो जात्रा रातको समयमा गर्ने, रातको समयमा गर्दाखेरि अहिलेको जस्तो बत्ती थिएन, अहिलेको जस्तो चाहिँ लाइटको व्यवस्था नहुँदाखेरि त्यति बेला टिप्वा भनेर बाँस निगालोलाई बालेर त्यो जात्रा गर्ने भएर त्यसलाई टिप्वा जात्रा भनिएको।
ए हजुर, कस्तो इन्ट्रेस्टिङ रहेछ। यही कुरालाई लिएर अझ त्यो हुन्छ नि छ ह्याकेको बाह्रै भगवानलाई चाहिँ बाहिर हालेर चाहिँ मैले एकचोटि बिहान हुँदाखेरि चाहिँ त्यो देखेको थिएँ, सायद त्यो हेर्नु हुँदैन भनेर चाहिँ भनिन्थ्यो, तैपनि मैले त एकचोटि हेरेको थिएँ कि अनि पुरै छ्याङले यम्फोले चाहिँ पुरै नुहाइदिन्छ। यो चाहिँ किन त्यसले चाहिँ किन नुहाइदिनु
पर्ने? वास्तवमा चाहिँ त्यो छाया ह्याकेको भनेको, छाया ह्याकेको भने नै यो अघि भनेको ह्याउँ थ्वँ, मु थ्वँ, मुटी थ्वँ, होइन, रक्सी, यो चिज रातभरि उसलाई चाहिँ त्यो देवतालाई चढाउँछ। अब यो भनेको मादक पदार्थ हो, होइन? अनि देवी भनेको अष्टमातृका देवी हो। देवी भनेको त स्त्री जाति भयो नि त। अब स्त्री जातिलाई अब अलिकति त्यो बलको काम गर्नको लागि त शक्ति चाहियो, उसलाई अलिकति एङ्गरनेस आउनु पर्यो। त्यो एङ्गरनेस ल्याउनुको लागि त्यो मादक पदार्थ छाया ह्याकेको गर्दाखेरि देवीले क्रोध स्वरूप लिन्छ, देवीले इनर्जी आउँछ, होइन? नत्र त स्त्री जातिको स्वभाव भनेकै नरम स्वभाव हुन्छ, ठुलो स्वरले नबोल्ने, गह्रौँको कामहरू गर्न नसक्ने। तर त्यहाँ चाहिँ देवीलाई त्यो रातभर छायाकेको गर्दाखेरि देवीले स्वरूप परिवर्तन गर्छ। जसरी सती देवीले स्वरूप परिवर्तन गर्दाखेरि महादेवलाई पनि कुल्चेको थियो भने जस्तै, अनि त्यो लिङ्गो अथवा योसिङ उठाउनुको लागि इनर्जी पनि उसले पाउने भयो र उसले आफ्नो उग्र स्वरूप पनि देखाउन सक्ने भएको कारणले गर्दाखेरि यो छायाकेको गरेको हो।
वाउ, यस्तो इन्ट्रेस्टिङ कुराहरू होइन, मलाई त कस्तो सुनिरहँ जस्तो लाग्यो होइन। तर अब समय अलिकता हामीसँग कन्जस्टेड भएर चाहिँ अलि हामी नेक्स्ट टाइम पनि फेरि पनि अझ यो विषयमा कुराकानी गर्नेछौँ होइन। अब मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै जात्रा आयो भने ओम सरको नाम ठ्याक्कै दिमागमा स्ट्राइक भइहाल्छ कि। अनि बिस्का जात्रा भनेपछि त अभियसली ओम सरलाई बोलाउनु त्यो जरुरी नै छ जस्तो लाग्छ। धेरै कुरा सिक्यो जे होस् आज पनि। अझ अब योसिङसँग रिलेटेड धेरै कुराहरू त मलाई सोध्न मन थियो, तर छोटोमा भनिदिइहाल्नु, यो दुईटा जुन ध्वजा भन्नुभयो, नाग नागिनी भनेर भन्छ नि यसलाई, होइन र?
हजुर, यसमा चाहिँ के छ भने अब किंवदन्ती अनुसार नाग नागिनी हो, होइन? र हामीले ऐतिहासिक प्रमाणको आधारमा ध्वजा हो। र यसमा चाहिँ दुईटा कुरा आउँछ, ऐतिहासिक पक्ष पनि हाम्रो छँदैछ र यसको चाहिँ किंवदन्तीहरू पनि छँदैछ। र ऐतिहासिक पक्षको कुरालाई मात्र व्याख्या गरेको भए सायद यो जात्रा अहिले चल्दैन होला। मैले अघि भने राजनैतिक जात्रा हो, लिच्छवीहरूले पतन गरिसकेपछि, किराँतीलाई पतन गरेपछि चलाएको जात्रा लिच्छवीको परिवर्तनपछि अथवा लिच्छवीहरूलाई पराजित गरेपछि मल्लहरूले चलाउँदै यसरी चाहिँ यो पुस्तान्तरण हुँदै एउटा पुस्ता, एउटा वंशजलाई पतन गरेपछि अर्को वंशजले चलाएको जात्राको रूपमा अहिले चलिआएको जात्रा हो, होइन? यो राजनैतिक स्वरूप भयो यसको, राजनैतिक यसको मूल स्वरूप चाहिँ यो भयो। तर यहाँको जनतालाई यो जात्रा चाहिँ चलाउनुको लागि उनीहरूलाई चाहिँ यसरी चाहिँ अभिप्रेरित गर्नुको पछाडि चाहिँ किंवदन्तीको धेरै भूमिका छ। त्यो किंवदन्तीमा चाहिँ के भनिएको छ भने यो हलिमपत भनेको नाग नागिनी हो। र यो नाग नागिनी कसरी भयो भन्दाखेरि अब कुनै समयमा चाहिँ यहाँ चाहिँ एकजना राजा थियो। त्यो राजाको चाहिँ के भने राजकुमार छोरा थिएन, छोरी मात्र थियो, एकजना छोरी। र त्यो छोरी एकदमै राम्री थिइन्, होइन? र त्यो राजकुमारीसँग विवाह गर्नेलाई चाहिँ यहाँको राजा बनाइदिने भनेर राजाले घोषणा गरेछ। तर विडम्बना, त्यो छोरीसँग बिहा गर्ने राजकुमार राति चाहिँ मृत हुने, मर्ने है। र भोलिपल्ट अर्को राजकुमार ल्यायो, बिहा गरिदियो, त्यस्तै भयो। राजकुमार नै भएन यहाँ। हुँदा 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 अब यहाँको पुरुषहरू, जो पुरुषहरू छ नि, उसलाई चाहिँ त्यो राजकुमारीसँग विवाह गर्न लगायो। तर त्यसको पनि मृत्यु प्रत्येक रात भयो। र त्यो प्रत्येक रात यसरी मृत्यु भएपछि बाहिरबाट एकजना राजकुमार सिकार खेल्न आएको रहेछ। त्यो चाहिँ एकजना चाहिँ बुढीको घरमा बसेको रहेछ। त्यो बुढी आफ्नो छोरोसँग कुरा गरेको, रातभरि कुरा गरेर रोइराखेको त्यो राजकुमारले सुनेछ। अनि किन रोएको तिमीहरू भन्दाखेरि भोलि चाहिँ मेरो छोरोको पालो छ, अब ऊ राजा बन्न जान्छ, राजकुमारीसँग बिहा गर्छ र उसको पनि मृत्यु हुन्छ, म एक्लै हुने भयो भनेपछि अब के गर्ने त भन्दाखेरि त्यसको उपाय अब के गर्ने, अब नगइकन हुँदैन, राजाको आदेश छ भनेपछि त्यसो भए चाहिँ तिम्रो सट्टा चाहिँ तिम्रो छोराको सट्टा म जान हुन्छ भनेर राजकुमारले भनेछ। अनि ल भइहाल्छ नि, आफ्नो छोरोको ज्यान बच्ने भएपछि त हुन्छ भनेछ। र भोलिपल्ट त्यो सिकार खेल्न आएको राजकुमार म चाहिँ अब चाहिँ यहाँको राजकुमारीसँग बिहा गर्छु भनेर ऊ तयार भएर गएछ। र त्यहाँ भक्तपुरमा एउटा गलसी पुखू भनेछ। त्यो गलसी पुखूमा चाहिँ पानी खान लाग्दाखेरि एउटा कुप्री बुढी आएर पख पख, पानी खानुभन्दा अगाडि मेरो एउटा सानो कुरा सुन भनेर भनेछ। बुढीले के भन्न लागेको भनेपछि बुढीले चाहिँ तिमी चाहिँ यहाँको राजकुमारीसँग विवाह गर्न जाँदैछौ, होइन, र तिमी चाहिँ गएर राति चाहिँ त्यो राजकुमारीसँग सुतेको जस्तो नाटक गर्नु, तर नसोध्नु, म यो खड्ग एउटा दिन्छु, यो खड्गले चाहिँ त्यहाँ उसको नाकबाट दुईटा अजिङ्गर निस्किन्छ, पहिला कपाल जस्तै सानो हुन्छ, पछि ठुलो भएर आउँछ, त्यसलाई मारिदिनु भनेपछि चाहिँ राजकुमारले त्यस्तै भने गरेछ। त्यस्तै गरेपछि त्यो दुईटा अजिङ्गरलाई काटेर मारेपछि ए यहाँको सबै पुरुषलाई मार्ने, यहाँको राजकुमारलाई मार्ने त यो न रहेछ नाग नागिनी, ल यसको यिनीहरूको करतुत देखाउनु पर्छ भनेर यिनीहरूलाई देखाउनुको लागि चाहिँ त्यो 55 हात लामो ध्वजा त्यो लिङ्गो योसिङमा त्यसलाई झुन्ड्याएर देखाएको नै जात्रा हो भनिन्छ। यो चाहिँ किंवदन्ती भयो नाग नागिनीको कुरा। तर वास्तविक रूपमा ऐतिहासिक रूपमा यो चाहिँ ध्वजा हो, त्यहाँ नाग नागिनीको कुनै चाहिँ चित्र अङ्कित छैन। तर पनि यहाँका जनताले यहाँ धर्मभीरु यहाँका मानिसहरूमा यो नाग नागिनी नै हो भन्ने किसिमको एउटा चाहिँ कथा किंवदन्तीले पनि भूमिका खेलेको छ। र त्यही कथा किंवदन्तीलाई नै आधार बनाएर अहिले पनि त्यो भाजङ खचा भनेर एउटा चाहिँ कुट, मान्छे मर्दाखेरि लैजाने बाँसको कुट जस्तो त्यो हुन्छ, त्यो चाहिँ अहिले पनि बनाएर त्यसको पूजा गर्छ र त्यसमा चाहिँ त्यो हलिम पत्ता राखेर भैरव मन्दिरबाट चाहिँ योसिङखेमा लैजाने परम्परा अहिले पनि बाँकी छ।
ए, कस्तो इन्ट्रेस्टिङ कुराहरू आज यहाँले सुनाइदिनु भयो, होइन? धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो अनि यति धेरै बिस्कासँग रिलेटेड हामीसँग सेयर गरिदिनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई।
मलाई बिस्काको सम्बन्धी चाहिँ यति जानकारी राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद। र आगामी दिनहरूमा भक्तपुरमा हुने बिस्का जात्रा र भक्तपुरभन्दा वरिपरि हुने कैयौँ ठाउँको बिस्का जात्रा अवलोकन गर्नुहोस् र त्यसमध्ये पनि बिस्का जात्राको केन्द्रबिन्दु भक्तपुरको चैत्र 30 गते र वैशाखको 1 गते हुने जात्रा त सबैभन्दा महत्त्वपूर्ण जात्रा हो र भक्तपुरमा आएर जात्रा अवलोकन गर्न पनि सबैमा अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि। स्पेस संवादको यो आजको एकदमै रोचक किंवदन्तीहरू हामीले सुन्यौँ। होप यहाँलाई एकदम रमाइलो भयो होला। सो आजको स्पेस संवादबाट this is me Rimsha signing off with lots of love and yes, happy New Year and happy Biske Jatra.